व्रत गर्नाले कस्तो प्रकारको फल प्राप्त हुन्छ, सन्तान नहुनेले कसरी व्रत गर्ने, सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिनेछु। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा एकादशी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, भिडियोलाई लाइक कमेन्ट त अवश्य पनि गर्नु नै हुनेछ। साथै अब आउनुहोस्, ढिला नगरिकन प्रस्तुत गर्नेछु यो एकादशी व्रतको महिमाको बारेमा। अब यो पौष शुक्ल पक्ष एकादशी पर्ने भनेको पुत्रदा एकादशी, पुत्रदा पुत्र प्राप्त गर्ने। यदि कुनै स्त्रीका सन्तान भएका छैनन्, पुरुषहरूको सन्तान भएका छैनन् भने यो एकादशीमा दुई दम्पति मिलेर यदि व्रत गर्दै हुनुहुन्छ भने सन्तान अत्यन्तै सुन्दर, अत्यन्तै राम्रो, भाग्यशाली सन्तान प्राप्त हुन्छ। यदि दुई दम्पति हुनुहुन्छ र सन्तानको चाहना छ भने। फेरि आजभोलि त कमेन्ट कति आउँछ, गुरु दम्पति नै भएको छैन, कसरी व्रत गर्ने, पुत्रको के चाहना गर्ने भन्ने कमेन्ट पनि आउँछ। यस्तो कमेन्ट यदि हजुरहरूको मनमा लागिरहेको छ भने नगरेकै राम्रो। यी कमेन्टहरू बुझ्छु भावना अलिअलि। अनि यो एकादशीको व्रत गर्नाले सन्तान नभएकाले त व्रत गर्ने, सन्तान भएकाहरूले पनि आफ्नो सन्तानको सुस्वास्थ्यको ऐश्वर्य प्रदान होस् भन्नका निमित्त यो एकादशी व्रत गर्नुपर्दछ। अब यो एकादशी कहिले छ, पौष महिनाको कति गते छ, कति तारिकमा छ, सम्पूर्ण जानकारी हजुरहरूलाई यहाँ दिन गइरहेको छु। पौष शुक्ल पक्षको एकादशी तिथि 15 गते मङ्गलबारका दिन परेको छ। 46 घडी 5 पलाको यानि कि 25 बजेसम्म, राति 1 बजेर 22 मिनटसम्मको यो एकादशी रहेको छ, पुत्रदा एकादशी। तत्पश्चात द्वादशी तिथि लाग्नेछ। द्वादशी तिथि पनि त्यो दिनको सूर्योदय बिहान 6 बजेर 56 मिनटमा रहेको छ। तबसम्म एकादशीको प्रभाव पनि रहिरहन्छ। एकादशीलाई नै मानिन्छ, सूर्योदय भए पश्चात द्वादशी तिथि मानिन्छ। त्यस कारणले गर्दाखेरि यो एकादशी अत्यन्तै राम्रो व्रत गरिरहेका छौँ। बिहान उठ्ने, उठिसके पछाडि ब्रह्म मुहुर्तमा उठेर स्नान गर्नका निमित्त थोरै गङ्गाजल मिसाउने बाल्टिनमा, अनि त्यहाँ पानी हालेर चाहिँ स्नान गर्दै गर्दा भावना कस्तो प्रकारको गर्ने भने, प्रभु आज हजुरको एकादशी छ, एकादशी व्रतका निमित्त म स्नान गर्न गइरहेको छु, मेरो यो व्रत सङ्कल्प, स्नान गर्दै गर्दाको व्रत सङ्कल्प पूर्ण गराइदिनुहोस् हजुरले भनेर भगवानसँग प्रार्थना गर्ने, स्नान गर्ने, शुद्ध वस्त्र लगाउने, अघिल्लो दिनमा प्रयोग गरेका वस्त्र नलगाउने, धोएर राखेको शुद्ध वस्त्र लगाएर पूजा स्थलमा गएर भगवानको सेवा पूजा आराधना गर्ने जस्तो प्रकारले हामीले गर्छौँ, यो दिनमा अझ विशेष प्रकारले गर्ने। अरू बेला शालग्राम छन्, लड्डु गोपाल छन्, मूर्तिहरू छन् भने हजुरले जलले स्नान गराउनुहुन्थ्यो भने आज पञ्चामृतले स्नान गराउने, दुधले छुट्टै, दहीले छुट्टै, घिउले छुट्टै, महले छुट्टै, चिनीले छुट्टै स्नान गराउने, अनि त्यस पछाडि चन्दन मिश्रित जलले स्नान गराउने, जे जे छन् हजुरसँग उपलब्ध पाद्यम अर्घ्यम प्रयोग गरेर पाद्यम अर्घ्यम आचमन पुनराचमन पञ्चामृत शुद्ध जल सबैले स्नान गराउने। अनि त्यस पछाडि भगवानको सुन्दर श्रृङ्गार गर्ने, भगवानलाई भोग लगाउने, तुलसी पत्र अर्पण गर्ने। तुलसी पत्र भगवानलाई अर्पण गर्दाखेरि ओम नमो भगवते वासुदेवाय भन्दै सकेसम्म 108 अथवा त्योभन्दा धेरै सकिन्छ 1008 तुलसी पत्र भगवानलाई अर्पण गर्ने। अनि त्यसपछि आफूले त्यो प्रसादी भगवानको चरणामृत पान गरेर व्रतलाई प्रारम्भ गर्ने। त्यो दिन फलाहार गर्ने अनि त्यस पछाडि शुद्ध प्रकारले रहने। सके त निर्जला गर्दा पनि हुन्छ, तर सम्भव रहँदैन, त्यस कारणले फलाहार गर्ने। स्नान पश्चात अनि हामीले सूर्यनारायणलाई अर्घ देहिमे तनयम कृष्ण त्वामहं शरणं गता, देवकी सुत गोविन्द, देवकीका पुत्र हे गोविन्द भगवान, हे वासुदेव भगवान, हे जगतका पति भगवान, मलाई चाहिँ देहिमे तनयम कृष्ण, हे कृष्ण प्रभु देहिमे मलाई दिनुहोस् तनयम सन्तान, त्वामहं शरणं गता, त्वाम हजुरको शरणमा, अहम म बोलाएर भोजन गराउने, टीका लगाइदिने, दान दक्षिणा दिने अथवा मन्दिरमा लगेर दिने। अनि त्यस पछाडि भगवानको चरणामृत पान गरेर व्रतलाई पूर्ण गर्ने। यो व्रतको पारायण। त्यसै गरी बुधबार भयो द्वादशी, अनि त्यसै गरी प्रदोष व्रत छ। यो एक प्रकारले भन्यो भने यो 2025 को अन्तिम एकादशी हो। ठिक्क 30 तारिकको परेको छ, 31 तारिकको महिना छ, 1 तारिकबाट 2026 प्रारम्भ हुँदैछ। यो इस्वी सम्वतको पनि शुभकामना सबैलाई, इस्वी सम्वत 2026 को पनि, किनभने हाम्रा हरेक स्थानमा इस्वी सम्वत पनि प्रयोग गरिने गरिन्छ र पनि नेपाल सम्वत, विक्रम सम्वत हामीले प्रारम्भ गर्नेछौँ, गरिरहेका छौँ। डिसेम्बर 30 तारिकको दिन एकादशी परेको छ र 1 तारिकबाट त 31, 1-2 दिन पछाडि नयाँ वर्ष छ। 2026 पनि हजुरहरूको मङ्गलमय रहोस्, आनन्दमय रहोस् भन्ने कामना।
त्यसैगरी अब स्वस्थानी माताको पनि व्रत प्रारम्भ हुँदैछ दर्शकबिन। 29 गते पूर्णिमाबाट 19 गते, सरी 19 गते शनिबारका दिनबाट स्वस्थानी व्रत पनि प्रारम्भ भइरहेको छ। माघ स्नान सुरु हुने बताइएको छ। त्यो भएर हजुरहरूले स्वस्थानी व्रत लिँदै हुनुहुन्छ, पहिलेबाट पनि लिइरहनु भएको छ भने लिँदा अत्यन्तै राम्रो। यदि नयाँ प्रारम्भ गर्न खोज्दै हुनुहुन्छ भने सकेसम्म नलिएको राम्रो स्वस्थानी व्रत। त्यसै कारणले गर्दाखेरि यिनै यावत विषयवस्तुहरू हजुर समक्ष प्रस्तुत गरेँ। यस्तै सन्देशमूलक भिडियोहरू जानकारीहरू प्राप्त गर्नका निमित्त हाम्रो यो जीवन सन्देश च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला, भिडियोलाई लाइक सेयर कमेन्ट अवश्य पनि गर्नुहोला भन्दै आजको यो बसाइबाट म प्रस्तोता देव ढुङ्गाना पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम, जय शम्भु।